श्रावण 17 गते बेलुका 7 बजेको समयमा भनेको छ। त्यहाँ स्थानीय चन्दागिरी नगरपालिकामा वार्ड नम्बर 10 मा चितुवा चाहिँ गाउँ पसेको र अब स्थानीयवासीलाई झम्टन खोज्दाखेरि प्रतिकार गर्दाखेरि र चाहिँ यो चाहिँ कुटेर मारेको भन्ने खबर चाहिँ हामीहरूलाई भोलिपल्ट मात्रै प्राप्त भएको। उहाँले चाहिँ चितुवा चाहिँ बिहान करिब 10:30 11 बजीतिर चितुवा लिएर आउनु भएको थियो। त्यो चितुवा ल्याउँदाखेरिको अवस्थामा चाहिँ कस्तो थियो भने चितुवालाई चाहिँ त्यहाँ ल्याउन पनि गाह्रो भएको हुनाले त्यहाँ जिल्ला प्रहरी कार्यालयले काठमाडौँले थानकोटले चाहिँ एउटा ब्याग दिएको रहेछ, जस्तो त्यो पोस्टमर्टम गरेपछि लास राख्ने ब्यागै दिएको रहेछ, राम्रो ब्याग दिएको थियो। त्यो ब्यागमा भएको हुनाले गन्ध पनि आएको थिएन, राम्रो ब्याग थियो। र हामीले हेर्दाखेरि चाहिँ यो गरिबमा अघिल्लो दिन भएको र फुलिसकेको थियो, एकदम त्यो जिउहरू फुलेर गन्ध आइसकेको अवस्थामा थियो। र हामी पोस्टमार्टम निकाल्दाखेरि अब पोस्टमार्टम गर्ने भनेपछि त हामी कहाँ आइसकेपछि हामी नर्मली सबै नै हेर्न कोसिस गर्दा गर्दा पहिला नै उसको हेर्दाखेरि चाहिँ रगत बगेको देखियो र टाउकोमा उसको खप्पर चाहिँ फुटेको छ। त्यो धारिलो हतियार अथवा चाहिँ बाँसका भाटाहरूले होला, त्यो खप्पर फुटेर उसको टाउकोबाट गिदी नै बाहिर आइरहेको छ। त्यो अवस्थामा फेला परेपछि हामीले चाहिँ अरू पोस्टमार्टम गर्नु जरुरी भएन, किनभने उसको कज अफ डेथ त थाहा भयो नि त। कज अफ डेथ चाहिँ यो कारणले मरेको हो भनेर हामीले कज अफ डेथ पत्ता लगाइसकेपछि हामीले चाहिँ अन्त चिरफार गर्ने हामी काम गरेनौँ। एक्ज्याक्टली हामी गएको पनि बाँच्थ्यो। अब हामी गएको ठाउँमा चाहिँ यसरी अहिलेसम्मको रेकर्डमा 30 वर्षको रेकर्डमा हामी गइसकेपछि चितुवाहरू मरेको रेकर्डमा एकदमै न्यून पुग्नुभन्दा पहिला हुन्छन् र हामी पुगिसकेपछि मर्दैन। त्यसमा हामीलाई चाहिँ हामी समयमा खबर भएको भएदेखि सायद पक्कै पनि बाँच्थ्यो होला भन्ने हाम्रो आशा छ। अब त्यो मरेको लास देख्दाखेरि अब त्यो चाहिँ हाम्रो पेसाले गर्दाखेरि पनि नमजाता लागिहाल्छ। बिहान अफिस आउने बित्तिकै अब फ्रेस माइन्डले केही काम गर्ने हुन्छ, आएको बेलामा पुरा चाहिँ एउटा चितुवा फेरि एडल्ट मेल छ, त्यो त राष्ट्रिय सम्पत्ति हो। त्यो राष्ट्रिय सम्पत्ति जाँदाखेरि पक्कै पनि हाम्रो टिमलाई चाहिँ दुःख लागेको छ। यो मैले पनि धेरै पछि हेरेको, यो हाम्रो एकाउन्टमा आउने अडिट साथीहरूले भनेर हेरेको हो। अब त्यो हेर्दाखेरि कस्तो सबैले मलाई सोधेको थियो, सर तपाईँले टाउकोमा र मुखमा रगत किन दल्नुभयो भन्नुभएको थियो। मैले मेरो मुखमा रगत किन दल्दाउँ र त्यो कस्तो भयो भनेदेखि त्यहाँ चाहिँ वास्तवमा भन्नु भने प्रहरीले सपोर्ट नगरेर म घाइते भएको हो। स्पेसल त्यसमा कुनै दुविधै छैन, प्रहरीले सपोर्ट म घाइते भएको हो। र पहिला त्यही प्रहरी जो मसँग जाने प्रहरीले सहयोग चाहिँ गरेको, त्यसले बोकेर मैले डाँट पनि हानेकै हो। र डाँट लगाइसकेपछि भाग्ने क्रममा चितुवा चाहिँ अपोजिट उनीहरूले पनि टिम हेर्नुभयो, त्यो जान पनि अर्को घरबाट हामी भएको घरमा आइदियो। हाम्रो घर चाहिँ ठुलो कम्पाउन्ड थियो, बन्द थियो। त्यो बन्द हुँदाखेरि चितुवा चाहिँ बाहिर जाने कोसिस गर्यो, बाहिर जान नसकेपछि सिधै भित्र आयो। भित्र आउँदाखेरि त्यो घरमा अकस्मात चाहिँ ढोका खुल्ला रहेछ। अब पहिले थाहा पाए त म पनि भित्र जान्थेँ। अनि प्रहरीले चाहिँ भित्र गएर बन्दुक भएको मान्छेले गएर भित्र ढोका लगाइदियो, म चाहिँ बाहिर कम्पाउन्डमा परेँ। भनौँ न आँगनमा ढोकाभित्र प्रहरी गयो, म आँगनमा परेँ। चितुवाले त सिधै त्यो चितुवाको गल्ती भएन त्यसमा, चितुवाको गल्ती म चाहिँ मान्दिनँ, किनभने ऊ त आयो भने बिचरा आउँदाखेरि कोही पनि देखेर अगाडि मलाई देख्यो, मलाई झम्टिनै परिहाल्यो। उसले आउने बित्तिकै जुन हजुरले देख्नु ब्लड चाहिँ एकदम सही हो, मेरो पहिला आउने बित्तिकै यहाँ हान्यो, यो मेरो 14 टाकाहरू छन्। यहाँ आउँदाखेरि कसरी रगत आयो भने मेरो अहिले आफ्नो अनुमान चाहिँ हाम्रो घरमा दिदी, आमा, श्रीमती, भाउजू बुवाले सिरक खोल धोएर निचर्दाखेरि जसरी ब्लड आउँछ त्यसरी नै मेरो यहाँबाट ब्लड आयो। त्यो गर्दाखेरि म आत्तिनँ, म नआत्तिएको कारणले अगाडिको दुईवटा खुट्टा समातेँ। दुईवटा खुट्टा समातेर पनि मैले गुहार मागेँ, प्रहरी साथीहरू आउनुहोस्, मलाई बचाउनुहोस्, मलाई गोली हान्नुहोस्, मलाई चाहिँ चितुवाले मारिसक्यो भन्ने धेरै कोसिस गरेँ। र उहाँहरूले चाहिँ आउनु भएन। र 10 मिनटसम्म म चितुवालाई दुईवटा खुट्टा कहिले एकातिर टोक्छ कहिले उता टोक्छ, किनभने चितुवाको अगाडि खुट्टा समाते पनि आखिर उसको त मुख पनि छ, पछाडि खुट्टा पनि छ। त्यो गर्ने क्रममा मेरो हातमा पनि टोकेको छ, मेरो बायाँ हातमा टेन्डन रिपेयर छ, यो खुट्टाहरूमा टोकेको थियो, पेटमा टोकेको, सबैतिर टोकेको थियो। त्यो गर्दाखेरि अब के गर्ने, अब त म त केही पनि छैन, नर्भस भएको भए म मर्थेँ। म नर्भस नभइकन नै चितुवासित प्रतिकारै मैले करिब 10 मिनट गरेँ। अनि वल्लो पल्लो घरको सरहरूले पनि आएर भन्नुभएको थियो, सुन्थेँ मैले, यो ढुङ्गाले हान्नु पनि भन्नुभएको थियो। होइन एकजना बुढो मान्छे ढुङ्गा नहान डाक्टर लाग्छ भन्ने कुरो मैले सबै आफूले सुनेको छु, म नर्भस भएको थिइनँ। त्यो गर्दा गर्दा चाहिँ अब लास्टमा चाहिँ अब चाहिँ फेरि पनि फुस्किन लाग्यो। फुस्किँदाखेरि मैले चितुवाको लास्ट स्टेजमा एउटा हातले मुख छिराएर च्यापेर यसरी बसेको थिएँ। त्यो बस्दाखेरि प्रहरीको साइड अब अफिसर सोच्छौँ हामीले, ड्रेसमा हुनुहुन्थेन, पेस्तोल भएको हुनाले सिभिल भएको हुनाले हामीले अफिसर लेभल भन्ने मैले सोचेँ। अनि उहाँ आउँदाखेरि सर डाक्टर साहब कताबाट गोली हानौँ भन्नुहुन्थ्यो। सर मलाई मारिसक्यो, गोली हान्नु न साइड यतापट्टि भने मैले हात देखाउँदा देखाउँदा हामी दुईजना डिस्कस गर्दाखेरि चितुवा चाहिँ गयो। जाँदा जाँदै उहाँले फायर गर्नुभयो, फायर गरेर मिसफायर थियो त्यो चाहिँ, चितुवा आफ्नो ठाउँमा गयो। अनि आउँदाखेरि ढोका खुल्ला भयो।
ढोका खोलेर चाहिँ मलाई मेरो सहकर्मी साथीहरू, मेरो डाक्टर हुनुहुन्थ्यो बाहिर, डाक्टर रोसिका श्रेष्ठ, मेरो शिरनारायण धामी भन्ने बाहिर हुनुहुन्थ्यो, जिल्ला वन कार्यालयका काठमाडौँका ड्राइभर अफिसर हुनुहुन्थ्यो। ढोका खोल्ने बित्तिकै मलाई चाहिँ हस्पिटल लगिहाल्नुभयो, ओम हस्पिटल लग्यो। चितुवालाई चाहिँ फेरि चितुवा चाहिँ जुन ठाउँमा तपाईँले हेर्नुभयो त्यही ठाउँमा गएर बस्थ्यो। तर त्यो चितुवा गोली हानेर मार्नुपर्ने स्थितिमा थिएन, किनभने तपाईँले पनि भिडियो हेर्नुभयो, चितुवा लरबरिसकेको थियो, बेहोस भइसकेको थियो। र त्यो किन हामी चाहिँ नभएको नाताले उनीहरूले गोली हान्यो र मलाई त्यहाँबाट तत्काल ओम हस्पिटल लगियो। ओम हस्पिटल लाँदाखेरि पनि म चाहिँ नर्मल घाइते होला भन्ने कुरो भयो। त्यहाँ गएपछि ड्रेसिङ सेसिङ गयो, मलाई पुरा सबै नाङ्गै पारियो, सबै गर्छ। अनि तपाईँलाई भर्ना गर्नुपर्छ भनेपछि अनि मेरो दिमागमा आयो, ओहो म त घाइते, ठुलै घाइते भएछु भनेर तपाईँ यस्तो छ भन्नुभयो। अनि राम्रोसँग टेक केयर भएको नाताले म 20 दिन हस्पिटल बसेँ। दुई पटक अपरेसन भयो म टेन्डर रिपेयरमा। 20 दिन अपरेसन भयो, म हस्पिटलमा बसेँ प्राइभेट रुममा। र मैले 6 महिना मेरो फिजियोथेरापी गरेँ।
अनि काममा चाहिँ कहिले फर्क्यो?
म काममा पनि म लगभग 2 महिना 3 महिना, लगभग म 3 महिनापछि मात्रै काममा आएँ।
फिजियोथेरापी चल्दा चल्दै पनि काममा जानुभयो?
फिजियोथेरापी चल्दाखेरि चाहिँ अब बसेपछि फिजियोथेरापी आउने थिएँ अनि जान्थेँ अफिस आएर। नर्मल्ली अब किनभने अफिसमा पनि हाम्रो टिम थोरै भएको नाताले नर्मली अलिक सक्ने काम त गर्नु पऱ्यो, साथीहरूलाई पनि हेल्प हुन्छ भनेर आएँ। 6 महिनासम्म फिजियोथेरापी गरेपछि अहिले हात चाहिँ मेरो एकदम राम्रो छ। यो हात हो। लगभग सिममा चाहिँ 64 सालतिरको कुरा होला, एक्ज्याक्टली हामीले त्यो खाता हेर्नुपर्छ, 64 नै भन्नु अझ ठिकै होला। त्यो चाहिँ आर्मी स्कुल भक्तपुरले फोन आएको थियो र चितुवा फेला पऱ्यो, आइदिनु पऱ्यो भने म यहाँको कार्यालय प्रमुखहरूको आदेशअनुसार म गएँ। जाँदाखेरि त्यो एकदमै सानो थियो, एकदमै एक महिना करिब एक महिना होला भनौँ, त्योभन्दा एकदमै सानो थियो। सानो अवस्थामा थियो, सानो केज थियो, मैले ल्याएँ। अब केजमै हाल्नु नहुने स्थितिको थियो, मैले आफ्नै ज्याकेटमा थियो, खल्तीमा हालेर बोकेर ल्याएँ, यहाँ ल्याएँ।
खल्तीमै हालेर ल्याउनु।
अब किन ज्याकेट चाहिँ सानो, हामी त्यस्तो गर्दैनौँ, त्यो सानो त्यो हाम्रै बच्चा हो नि त, सानो छ, केजमा जाने यताउति हुनसक्छ। केज पनि ठुलो थियो फेरि, के केज ठुलो लग्यो, चितुवा एकदमै सानो भयो, ल्याइयो। यहाँ ल्याएर चाहिँ हामीले ल्याक्टोजेनको 1 नम्बर दुध खुवाउन सुरु गऱ्यौँ। त्यो 1 नम्बर दुध खुवाउने क्रममा खुवाउँदै खुवाउँदै गयौँ। अनि पछि चाहिँ उसलाई हामीले मासुको पनि त्यो चाहिँ काटेर सानो सानो टुक्रा पारेर खुवाउन थाल्यौँ। र ऊ चाहिँ हामीले यहाँ नर्सरीमा, हामी यहाँ एनिमल हुर्काउने ठाउँमा नर्सरी भन्छौँ, यो ठाउँमा धेरै राख्यौँ उसलाई। तर त्यसलाई चाहिँ हामीले आउने खेलाउने, अब हाम्रो पनि यहाँ स्टाफहरू सबैले फोटो खिच्नु भएको छ, मेरो पनि यहाँ फोटो छ। र त्यो चाहिँ यहाँ धेरै बस्यो, तर यहाँ हामी कहाँ हुँदा धेरै भला आदमी थियो, त्यो असाध्यै भला आदमी थियो। लाँदाखेरि पनि डाक्टर गार्ड गर्न ट्र्याङ्कुलाइज गर्न नपरेको चितुवा अहिले फिल्डमा गएपछि सबभन्दा बदमास चाहिँ त्यो सिम्बा भएको छ फेरि हाम्रो नजरमा त। अब त्यो कसरी भयो भने त त्यहाँ अब जङ्गली स्वभाव देखाउन थालेको छ। त्यो आउँदा साह्रै सानो बच्चा थियो, हामीले साह्रै सानो बच्चा त्यो हुर्काउन धेरै कोसिस गऱ्यौँ र हामी सफल पनि भयौँ। आखिर चाहिँ काम गरेपछि सफल भइँदो रहेछ। त्यसले धेरै राम्रो चाहिँ पाठ सिकाएको छ हामीलाई।